धनुषामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा आचार संहिता विपरीत टाँसिएका करिब 20,000 प्रचार सामग्री हटाइएको छ। जिल्ला प्रशासन कार्यालयले जनकपुर धाम नगर क्षेत्रभित्र विभिन्न उम्मेद्वारले जथाभावी टाँसेका पर्चा, पम्पलेट, ब्यानर तथा पोस्टर हटाइएको जनाएको हो। प्रशासनका अनुसार सार्वजनिक स्थल, विद्युत पोल, सरकारी भवन तथा सडक छेउछाउमा टाँसिएका सामग्री निर्वाचन आचार संहिता विपरीत रहेको पाइएपछि हटाइएको हो। निर्वाचन आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न प्रशासनले बिहिबार उम्मेद्वार तथा राजनीतिक दललाई एक दिनको समय दिएर नियम विपरीतका प्रचार सामग्री आफै हटाउन निर्देशन दिएको थियो। तोकिएको समयभित्र सामग्री नहटाइएपछि प्रशासन आफैले शुक्रबार करिब 20,000 प्रचार सामग्री हटाइएको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिए। उनका अनुसार जनकपुर धामका मुख्य बजार क्षेत्र, चोक, सार्वजनिक भित्ताहरू तथा सरकारी संरचनामा जथाभावी टाँसिएका प्रचार सामग्रीले सहरको सौन्दर्यमा असर पारेको र निर्वाचन आचार संहिता उल्लङ्घन भएको पाइएकाले कारबाही स्वरूप हटाइएको हो। अब पुनः यस्ता सामग्री टाँसे कानुनी कारबाही गरिने चेतावनी समेत दिएको छ। प्रमुख जिल्ला अधिकारी लुइटेलले राजनीतिक दल तथा उम्मेद्वारलाई प्रचार प्रसारका क्रममा निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न आग्रह गर्दै स्वच्छ, मर्यादित र व्यवस्थित चुनावी वातावरण कायम गर्न प्रशासन कडाइका साथ अघि बढ्ने बताएका छन्।